यस भिडियोमा भने मैले पास्ट 2080मै सोधेका क्वेसन नम्बर 18 र क्वेसन नम्बर 19मा सोधेका क्वेसन्सहरूलाई सरसर्ती देखाउँछु। मैले एक्सप्लेनेसन गर्नुभन्दा पनि यहाँनिर चाहिँ तपाईँले यदि यिनीहरूको एन्सर कतै भेटाउन सक्नु भएको छैन भने यसरी सोल्युसन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले यसो सरसर्ती एन्सर देखाउँछु। र तपाईँलाई यो क्यास फ्लो स्टेटमेन्ट भन्ने यो जुन न्युमेरिकल प्रब्लम छ, यसमा चाहिँ तपाईँले फर्मेट चाहिँ मजाले जानेर जानु होला। र तपाईँलाई कुनै पनि एकाउन्ट जस्तो बनाउनु पर्ने हुन्छ नि, एकाउन्ट त्यो बनाउँदाखेरिमा बनाउन आएन भने पनि तपाईँले जुन अपरेटिङ एक्टिभिटिज गर्नुहुन्छ र ती अपरेटिङ एक्टिभिटिजमा कस्ता आइटम जान्छन्, इन्भेस्टिङमा कस्ता जान्छन्, फाइनेन्सिङमा कस्ता जान्छन्, कस्ता कस्ता आइटमहरू जान्छन्, हो त्यो आइटम्सहरू तपाईँलाई थाहा छ भने त्यस्तो अवस्थामा तपाईँले केही अलिकति सानोतिनो इरर भए पनि तपाईँको फुल आउट अफ फुल नआए पनि तपाईँको केही मार्क्स आउँछ। त्यस कारणले गर्दाखेरिमा फर्मेट चाहिँ क्लियर भएर जाने है त, जानेर जाने। यो चाहिँ हुन त पहिल्यै पढिरहेको कुरा हो, त्यस्तो त्यति खासै गाह्रो छैन। इक्जामिनेसन्समा यो 10 अथवा 15 मार्क्समा भोलि फिक्सै आउँछ है। ल, 15 मार्क्समा नआए पनि 10 मार्क्समा आउँछ, पास्टमा चाहिँ 15 मार्क्समा सोधेको रहेछ झन्। ल, अब यो एक पेजमा भ्याइन्छ, यस्तो खालको क्वेसन आयो भने त केही छैन। ल, अब यसको सरसर्ती मैले सोलुसन मात्रै देखाएँ है त। ल, यी सोलुसन हेर्नुहोस्, क्वेसन तपाईँहरूसँगै होला। यसको मैले सोलुसन देखाएँ है त। ल, यति गऱ्यो भने यहाँसम्म छ। र तपाईँको वर्किङ नोट चाहिँ हामीले यहाँनिर वर्किङ नोट के के को गर्नु पर्दो रहेछ त भन्दाखेरिमा एउटा ट्याक्स पेडको वर्किङ नोट गर्नु पर्दो रहेछ, अर्को चाहिँ फिक्स एसेट एकाउन्टको र अर्को डिभिडेन्ड एकाउन्टको चाहिँ हामीले वर्किङ नोट गर्नु पर्दो रहेछ। हो, यो फिक्स एसेट एकाउन्टलाई चाहिँ कसैले यसरी टेबलबाट गरिरहेको हुन्छन् भने कसैले चाहिँ यसरी फर्मुला लगाएर पनि गरिरहेको हुन्छन्। सो तपाईँलाई जस्तो सजिलो लाग्छ त्यही गर्नु होला है इक्जामिनेसन्समा। ल, यसरी चाहिँ यो क्वेसन नम्बर 18को क्वेसन मैले सरसर्ती देखाएँ मात्रै है त। यहाँ एक्सप्लेनेसन गर्नुभन्दा पनि अब इक्जामको सङ्घारमा आइसकेपछि अब के एक्सप्लेनेसन गरिराख्नु होइन। ल, अब यो क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 को ए र बी गरी दुईवटा थ्योरी आउँछ जहिले पनि होइन। न्युमेरिकल जसलाई गाह्रो लाग्छ थ्योरी त जान्नु पऱ्यो होइन, थ्योरी पनि जानेर जानु होला अलिअलि। ग्रुप बीका त केही थ्योरीहरू गर्नु पनि पर्छ र ग्रुप सीको चाहिँ तपाईँलाई न्युमेरिकल आउँछ भने थ्योरी छोड्दा हुन्छ है, थ्योरी छोड्दा हुन्छ। यदि न्युमेरिकल आएको छैन, तपाईँलाई आएको छैन, तपाईँलाई आउँदैन भने त्यस्तो अवस्थामा थ्योरी अलिअलि केही भने पनि त्यो लेखिदिँदाखेरिमा 2-4 मार्क्स त पाइहाल्ला नि होइन, किनभने दुईवटा क्वेसन आउँछन् नि त 19 नम्बरमा नि ए र बी गरेर त्यसरी आउने हो। सिधै एउटा 15 मार्क्समा पनि सोधिदिन सक्छ, तर धेरै जस्तो ए र बी गरेर आइरहेको हुन्छ है। ल, अब यो 19 नम्बरको एमा के सोधेको छ त भन्दाखेरिमा what is double entry book keeping system अनि र यसका डबल इन्ट्री बुक किपिङ सिस्टमका चाहिँ फाइदा र बेफाइदाहरू के के हुन् भनेर सोधेको छ। दोहोरो प्रविष्टि लेखा प्रणाली भनेको के हो र दोहोरो प्रविष्टि लेखा प्रणालीका फाइदा र बेफाइदाहरू लेख्नुहोस् भनेर यो क्वेसनले सोधेको छ। अब दोहोरो प्रविष्टि लेखा प्रणाली भन्नाले चाहिँ अब डेबिट र क्रेडिटलाई चाहिँ हामीले बुझ्छौँ त, त्यो डेबिट र क्रेडिट चाहिँ इक्वल हुनुपर्छ भन्ने कुरा छ नि, हो त्यसलाई नै हामीले दोहोरो प्रविष्टि लेखा प्रणाली भन्छौँ। यो दोहोरो लेखा प्रणालीमा चाहिँ सम्पत्ति बराबर दायित्व प्लस स्वामित्व चाहिँ के हुन्छ त भन्दाखेरिमा सधैँ सन्तुलित राख्नको लागि चाहिँ यो दोहोरो प्रविष्टि लेखा प्रणालीले मद्दत गर्छ भन्ने कुरा छ। यसलाई यहाँ थोरै हेरौँ र यसका फाइदा र बेफाइदा पनि हेरौँला है त। ल, Double entry bookkeeping system is a system of accounting where every financial transaction has equal and opposite effect in at least two different account भनेको छ। It is a modern and scientific method of recording financial transaction. यो भनेको एउटा चाहिँ मोडर्न र अहिलेको होइन, मोडर्न जल्दो बल्दो र यो एउटा वैज्ञानिक चाहिँ वैज्ञानिक मेथड्स हो। के गर्ने त भन्दाखेरिमा वित्तीय कारोबारहरूको रेकर्ड गर्ने यो एउटा वैज्ञानिक र अहिलेको आधुनिक के हो त भन्दाखेरिमा मेथड्स हो, तरिका हो भनेर चाहिँ यहाँ भनेको छ। कुन हो रहेछ त? दोहोरो प्रविष्टि लेखा प्रणाली भनेको यो रहेछ होइन। अब यसका फाइदाहरू के के छन् त? The advantage of double book keeping system are given below. यसका फाइदाहरू के के छन्? यसले के गर्छ? It helps to ensure accuracy and reduce error. यसले चाहिँ के गर्छ त भन्दाखेरिमा एकदमै इररहरू, गल्तीहरूलाई चाहिँ कम गर्न र एकदमै एकुरेसी होइन, एकुरेट एकदम शुद्ध, एकुरेट भनेको एकदम करेक्ट के होइन, अब नेपालीमा के भन्ने एकुरेटलाई एकदमै ठिक, ठिक हुनको लागि चाहिँ कुनै पनि कारोबार एकदमै ठिक र एकदमै इरर कम हुनको लागि चाहिँ यसले हेल्प गर्दो रहेछ। अनि त्यस्तै गरेर यसले शुद्ध डाटाहरू शुद्ध राख्न मद्दत गर्छ। यसले चाहिँ त्रुटिहरू कम गर्छ, होइन। अनि त्यस्तै गरेर त्रुटिहरू पत्ता लगाउनको लागि पनि चाहिँ यसले के गर्छ त भन्दाखेरिमा सहयोग पुर्याउँछ। त्यस्ता त्यस्ता फाइदाहरू त्यो लेख्ने है, त्यही कुराहरू छन् यहाँ। It provides a clear and comprehensive view of the financial position of a business through financial statement. यसले चाहिँ फाइनेन्सियल स्टेटमेन्टद्वारा चाहिँ के गर्छ त भन्दाखेरिमा क्लियर र कम्प्रिहेन्सिभ चाहिँ भ्यू अफ फाइनेन्सियल, त्यो फाइनेन्सियल पोजिसन, वित्तीय पोजिसनको चाहिँ क्लियर र कम्प्रिहेन्सिभ भ्यू प्रोभाइड गर्नको लागि यसले के गर्छ त सहयोग गर्छ। त्यस्तै गरेर it provides detail financial information. यसले चाहिँ वित्तीय सूचनाहरूको चाहिँ एकदमै डिटेल रूपमा चाहिँ के गर्छ त भन्दाखेरिमा सूचनाहरू प्रोभाइड गर्छ। त्यस्तै गरेर it helps to facilitate comparison. यसले कम्प्यारिजन गर्नको लागि पनि सहयोग गर्छ। त्यस्तै गरेर it is reliable in nature. यो एकदमै रिलायबल हुन्छ, यसको प्रकृति चाहिँ रिलायबल हुन्छ भन्ने खालका यसका के भयो त यसका फाइदाहरू भए। अब बेफाइदाहरू चाहिँ यो अलिकति जटिल हुन्छ, त्यो धेरै चाहिँ अलिकति नर्मल व्यक्तिहरूले चाहिँ बुझ्न सक्दैनन्, होइन। यो एउटा यो महँगो पनि हुन्छ अलि, होइन। यसलाई चाहिँ समय बढी लाग्छ, होइन। त्यस्तो त्यस्तो खालको यो के भयो त भन्दाखेरि यसको फेरि बेफाइदाहरू पनि छन्। अनि यसमा चाहिँ सानो सानो व्यवसायहरूमा चाहिँ यो जुन यो दोहोरो प्रविष्टि लेखा प्रणाली छ, यसलाई चाहिँ सानो सानो व्यवसायहरूमा पनि लागू गर्न कठिनाइ हुन्छ, होइन। लागू गर्न सकिँदैन भन्ने खालको यसको बेफाइदा छ है। ल, अब त्यही कुरालाई यहाँ अलिकति इङ्ग्लिसमा लेखिएको छ, त्यही हेरौँ। Disadvantage of double bookkeeping system are given below. It is more complex than single entry system. यो चाहिँ एकदम कम्प्लेक्स हुन्छ सिङ्गल इन्ट्री सिस्टम भन्दा, त्यो एउटा बेफाइदा भइहाल्यो। It is more time consuming compare to single system. यो चाहिँ मोर टाइम कन्ज्युमिङ, यसले अलिक बढी समय लगाउँछ भन्ने कुरा छ। It is difficult in corrective action. यो चाहिँ करेक्टिभ एक्सनमा अलिकति गाह्रो हुन्छ। It is more complicated than single entry, त्यो भइहाल्यो। It requires training and expertise to understand. ए भने नि मैले अगाडि, अलिकति जटिल, अलिकति महँगो, अलिकति समय लाग्ने र साना साना व्यवसायहरूमा यो लागू नहुने खालको हुन्छ यो। त्यस कारणले यिनीहरू बेफाइदाहरू भए है। त्यही कुरालाई नेपाली इङ्ग्लिस तपाईँले जुनमा लेख्दा पनि हुन्छ। र अर्को क्वेसन्सको एन्सर पनि मैले देखाइहालेँ। अर्को चाहिँ बीमा सोधेको छ, what is accounting, लेखा भने के हो र लेखा, what is accounting, लेखा भने के हो। Also explain the detail about the accounting cycle. र लेखा चक्रको बारेमा चाहिँ एक्सप्लेनेसन गर्नुहोस् भनेको छ। मैले यहाँ सरस्वती भने है त। ल, लेखा भनेको के हो त? Accounting is the process of recording financial transaction of the business organization. यो भइहाल्यो। लेखा भनेकै त्यही हो कि वित्तीय कारोबारहरूलाई चाहिँ कुनै एउटा बिजनेस व्यावसायिक सङ्गठनमा चाहिँ एउटा सिस्टमेटिक तरिकाबाट के गर्ने त रेकर्ड गर्ने, एउटा रेकर्ड गर्ने चाहिँ एउटा के हो त भन्दाखेरिमा प्रक्रिया हो एकाउन्टिङ भने, होइन। त्यही कुरा छ। Accounting is the process of recording financial transaction of the business organization. So it can be taken as a language of business. It include identify, summarizing, analyzing and reporting business transaction to the stakeholder भनेको छ। त्यो कुरा भइहाल्यो। त्यस्तै गरेर the accounting cycle is a sequence of steps the business follow to record financial transaction and produce financial statement. It can be explains of each step भनेको त्यो अब त्यस्तै चक्रहरूको बारेमा डिटेल एक्सप्लेन गर भनेको छ नि, त्यो कुरा यो हो। अब यसको हेरौँ है। आइडेन्टिफाइङ ट्रान्जेक्सन, कारोबारहरूलाई आइडेन्टिफाइङ गर्नु हो। त्यस्तै गरेर it helps recognizing and identifying business transaction such a sales, purchase and expenses that affects the company's financial position. यो कुराहरू हेर्ने है त। ल, मैले यसको एन्सर सरसर्ती मात्रै देखाएँ, मैले तपाईँहरूको के धेरै टाइम लिनु, होइन। ल, यो यसरी पढ्ने, यही क्वेसन आयो भने यसरी लेख्ने, आएन भने अब आफ्नै तरिकाले प्रिपेयर गर्ने है त। ल ए धेरै एन्सर लेख्ने होइन है, थ्योरीको चाहिँ एक डेढ पेज भइहाल्छ। र हरेक एन्सरहरूलाई एकदम बुलेटमा लेख्ने, पोइन्ट पोइन्टमा लेखिदिने हो भने त्यो धेरै लम्बा चौडा लेखिरहनु पर्दैन कि, जस्ट तपाईँले बुलेटमा लेखिदिने हरेक कुराको है। ल है, यसरी राम्रो एक्जामिनेसन्स चाहिँ एकदम राम्रो राम्रो प्रिपेयर गर्ने। ल, यो भिडियो मन पऱ्यो भने यसो सब्सक्राइब गरिदिने है त, च्यानललाई सब्सक्राइब गर्दा केही फरक पर्दैन। ल, thank you.